रमाउने कुरा त्यो ठिक हो भनेर हामीले त्यसैमा बस्ने कुरा कति उपयुक्त होला। आज पहुँचका हिसाबले सबै पालिका स्तरमा ब्याङ्किङ क्षेत्रको पहुँच छ। पहुँचले परिणाम के ल्यायो त भन्दा आज सामाजिक सुरक्षाको भत्ता र सरकारी कारोबारलाई बाहेक ग्रामीण क्षेत्र जहाँ सम्भावना छ त्यहाँ वित्तीय क्षेत्रले ती सम्भावनाको खोजी गर्न सकेन भन्ने मेरो मत छ। हामी के गर्यौँ त भन्दा सरकारले निर्देश गर्यो, सरकार हो स्थानीय तहमा त्यहाँ जानुपर्छ, ब्याङ्क खोल्नुपर्छ, त्यहाँ थोरै भए पनि आयोजना जान्छ, त्यसको भुक्तानी गर्नुपर्छ, सामाजिक सुरक्षा भत्ता दिनुपर्छ, शिक्षक कर्मचारीको स्वास्थ्य कर्मीको तलब भत्ता दिनुपर्छ। त्यही कारोबार गरेर हाम्रो पहुँच अत्यन्त सुदृढ भएको छ भन्ने निष्कर्ष हाम्रो छ। आज हाम्रो सम्भावना कहाँ हो त भन्दा हामी सम्भावनालाई छोड्दै अन्तै बरालिँदैछौँ। हाम्रो सम्भावना जल, जमिन, जङ्गल, खानी, उद्योग भनिरहेछौँ, तर जहाँ त्यो छ त्यही कुरा छोडिरहेछौँ। आज मान्छे पहाडबाट तराई झर्ने, तराईबाट राजधानी झर्ने, राजधानीबाट विदेश जाने। हामी सम्भावनालाई क्रमशः छोड्दै छोड्दै गइरहेछौँ। यसलाई चाहिँ हामीले ठ्याक्कै युटर्न गर्नुपर्नेछ, फर्काउनु पर्नेछ। आज उत्पादन हामी कृषिमा भनिरहेछौँ, ब्याङ्किङ क्षेत्रको लगानी कति छ त कृषिमा? उद्योग भनिरहेछौँ, कति छ लगानी? उद्योगीहरू त वित्तीय क्षेत्रसँग अलि त्रसितै छन्। यो बिचमा उच्च ब्याजदरबाट प्रताडित भएका उद्योगीहरू वित्तीय क्षेत्रसँग अलि चाहिँ त्यो तर्सेकै जस्तो लाग्छ। हुन त निजी क्षेत्र नै वित्तीय क्षेत्र पनि हो। नेपालका ठुला ब्याङ्कर्सहरू पनि निजी क्षेत्रमै छन्, ती निजी क्षेत्रकै ब्याङ्कर्स हुन्। यो हामीले देख्दै आएको कुरा। यताबाट मुनाफा भएन भने त्यताबाट कहाँबाट मुनाफा हुन्छ, सरकारले कसरी बाजा बजाउँछ, ताल कहाँ लाउने भन्ने खालको पर्खाइमा वित्तीय क्षेत्र निजी क्षेत्रको यो खालको चाहिँ देखिन्छ। हो, हामीलाई थाहा छ आजका उपलब्धि या आजका असफलतासँग राजनीतिक दल, त्यसमा पनि प्रमुख राजनीतिक दलको विशेष भूमिका छ। जति उपलब्धि गऱ्यौँ, जति सफलता प्राप्त गऱ्यौँ, त्यो पनि प्रमुख राजनीतिक दलकै पुँजी हो। तर आजको यो स्थिति सिर्जना हुनुमा पनि हाम्रै कमजोरी हो। पहिलो कुरा राज्यबाट निजी क्षेत्र ब्याङ्कर्सहरू या अरूले पनि खोजेको भने चाहिँ नीतिगत सुधारकै अपेक्षा हो। आज हामी सरकार सञ्चालन गरिरहँदा सरकारभित्रै अब नीति पनि हामीले नै बनायौँ हिजो। आज जे नीतिलाई हामी बाधकको रूपमा देखिरहेका छौँ, हामीले नै हिजो त्यो नीति बनायौँ, तर आज तिनै नीति हाम्रा लागि बोझिला बने। त्यसलाई सुधारको पहिलो आवश्यकता हामीले महसुस गरेका छौँ। आज यतिखेर लगानी किन भित्रिएन, पुँजी किन प्रवाह भएन, आज नेपालका ब्याङ्कर्सहरूमा पनि रहेको पुँजीलाई किन परिचालित गर्न सकिएन? एकजना कुनै व्यक्तिले चाहिँ ब्याज तिर्नु हुँदैन भन्ने नाममा हामी सधैँ त्यही बाजा बजाइराख्ने देखिएकै छ त। सरकारले लोन लिइदिया छ, ब्याङ्कर्सहरू ढुक्क। किन त्यत्रो जोखिममा हाल्ने, किन उद्योगमा ब्याज आउँदैन, कराउनु पर्छ, यही नबुझाइ छ। अझ आशा छ यसपछि अझ ठुलो मात्रामा सरकारले आन्तरिक ऋण लिइदिन्छ, ढुक्कैले बैङ्कले बसी बसी किन लोन प्रवाह। मैले यो गलत बुझेछु भने आजको नियति यही भन्छ, कृषिमा, उद्योगमा, शिक्षामा, पर्यटनमा, ऊर्जामा लगानी भनिरहेछौँ, तर त्यो हुँदाहुँदै पनि यति बलियो सरकार बन्दा आजको नीतिगत सुधारको प्रश्न त संविधान संशोधन तहसम्मको एउटा उच्च स्तरमा भएको सहमति हो।